हामीले नेपाली कांग्रेसको सभापति अत्यन्त तपाईलाई राजनीति सत्तामा जाने राजनीतिको निम्ति सफल व्यक्तिले गुटको प्रतिनिधित्व नगरेर सिङ्गो पार्टीको प्रतिनिधित्व गर्दै मुलुकको प्रतिनिधित्व गर्नुहोस् भन्ने हाम्रो दृष्टिकोण हो। तर उहाँले जुन केन्द्रीय समिति बनाउनु भएको छ, उहाँले चाहिँ जुन चाहिँ भातृ संस्थाहरू बुझाउनु भएको छ, मैले उहाँलाई स्मरण मात्रै गराउन चाहन्छु, त्योभन्दा अगाडि बढ्न चाहन्न। नेविसङ्घ गठन गर्न सुशील कोइरालाले आफ्नो व्यक्ति राख्यो भनेर उहाँले 9 महिनासम्म केन्द्रीय समितिको मिटिङ गर्न नदिएको कुरा पनि उहाँले आफूले पनि सम्झिनुपर्छ भन्ने कुरा म यति मात्रै राख्न चाहन्छु। चाहिँ यस्तो, तपाईँहरूले एउटा कुरा नेपालको हिजो पनि म पोखरामा भनेको थिएँ, युवा भनेको फरक हो, युवा भनेको विद्रोह हो। चाणक्य जतिको विद्वान यो ब्रह्माण्डमा कमै मान्छे जन्मेला त्यतिको स्ट्राटेजी भएको, तर उनले चन्द्रगुप्तलाई खोजेका थिए। किन भन्नुहुन्छ भने यो युवाले विद्रोह गर्न सक्छ धनानन्दको बारेमा भन्दा। जो विद्रोह गर्न सक्छ युवा हो, जो विद्रोह गर्न सक्दैन त्यो युवा होइन। त्यसरी सोच्नु होला। त्यसैको आधारमा हामीसित भएका साथीहरूको पनि मूल्याङ्कन गरिदिनु होला। यो गुटको बेला होइन, यो विचारको बेला हो। हामीले कुनै कुरा के गर्नुपर्छ भन्नुहुन्छ भने हाम्रो पार्टीले उहाँ अहिले प्रश्न उठे अनुसार 6 महिनाको विधानअनुसार पनि काम गर्न नसक्ने होइन, नीति अधिवेशन गर्ने हाम्रो प्रावधान छ, त्यो पनि गर्न नसक्ने होइन, सबैले सरकार पुनर्गठन गर्छन् त्यसको बारेमा पनि कुनै आवाज उठाउन नसक्ने, सिङ्गो पार्टीको पनि नेतृत्व गर्न नसके भइसकेपछि केही कुरा छलफल हुन्छ। यो सबै कुरालाई गुटको रूपमा हेर्न हुँदैन।